राष्ट्रिय एकता, सहमति र सहकार्यलाई थप जीवन्त बनाउने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। 2084 को चुनावमा रासपाले सरकार चलाउने गरी बहुमत ल्याउने रवि लामिछानेको जिकिर। माओवादीका नेता र मन्त्री अरू जति बदनाम नभएको संचार मन्त्री रेखा शर्माको दावी। शरणार्थी प्रकरणको ठगीमा कसैले कसैलाई नबचाउने प्रतिबद्धता। यसपालिको हैजा भ्रष्टाचारीलाई लैजा भन्दै भ्रष्टाचार विरोधी प्रदर्शन। नयाँ रेकर्ड बनाउने गरी भारत भ्रमणको तयारी गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। जनकपुरबाट काठमाडौँ आउन लागेको बुद्धको विमानमा मुसा देखिएपछि उडान स्थगित। देशको स्थिति देख्दा आँसु आउने सुभाष नेम्बाङको भनाई। मोटरसाइकल पल्टिएर घाइते भएकालाई उठाउन जाँदा उल्टै कुटिए ट्राफिक प्रहरी। अमेरिकी प्रतिवेदनमा आपत्ति जनाउँदै राप्रपाद्वारा दूतावासलाई पत्र। भीड़ अत्याधिक भएको भन्दै प्रहरीले बन्द गरायो सीमान्त गुरूको ज्योतिष केन्द्र। नेसपाको केन्द्रीय समितिको बैठक जेठ अन्तिम साता बस्ने। 43 देशका 1 अर्ब मानिसमा हैजाको जोखिम। महिलाले 440 रुपियाँमै किनिन् 3वटा घर। कर्मचारीको मिलेमतोमै एभरेस्ट बैंकबाट 1.5 करोड़ रुपियाँ गायब। रोहितको फर्की फर्कीमा अनमोल र जसिता फाइनल। र पूर्व राष्ट्रपति ओबामा सहित 500 अमेरिकीमाथि रुसले लगाए प्रतिबन्ध। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकता र परिवर्तनबाट प्राप्त उपलब्धि रक्षा गर्ने संकल्पसहित आफू प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले परिवर्तन मार्फत नै नागरिकहरूको सेवा दिन सकिन्छ भन्ने, सुशासन दिन सकिन्छ भन्ने र विकास दिन सकिन्छ भन्ने संकल्पसहित यो पटक प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बताउनु भएको छ। उहाँले हिजोको दिनमा भएका राष्ट्रिय एकता, सहमति र सहकार्यलाई थप जीवन्त बनाउने उद्देश्यले दलबीच निरन्तर छलफलमा रहेको पनि बताउनु भएको छ। शीर्ष नेताबीच हुने गरेका छलफल पनि तिनै विषयमा साथै सांसदका विभिन्न समिति र संक्रमणकालीन न्यायलाई गति दिने विषयमा नै केन्द्रित हुने गरेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले 2084 सालको निर्वाचनमा रासपाले एक्लै सरकार चलाउने गरी बहुमत ल्याउने बताउनु भएको छ। शनिबार काभ्रेमा भएको पार्टीको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले आगामी निर्वाचनमा पार्टी एक्लैले सरकार चलाउने गरी बहुमत ल्याउने बताउनु भएको हो। 2084मा आफैले सरकार चलाउने गरी बहुमत ल्याउँछौ। हामीलाई एक पटक मौका दिनुहोस्। कुनै भ्रष्टलाई पार्टीमा ठाउँ छैन, तर एक पटक मौका दिनुहोस्। आउने निर्वाचनमा जमानत जफत भएकाहरू विजयी भएर आउनुहुनेछ, उहाँको भनाइ छ। सभापति लामिछानेले भ्रष्टाचार र कालोबजारीको जालो तोड्नुपर्ने भएकाले होस्टेमा हैस्य गर्न जनतालाई अपील गर्नुभएको छ। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकालाई जोगाउनका लागि केही दलहरू लागि परेको समेत बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण कालोबजारीको जालो तोड्न परेको छ। कैयौं भ्रष्टाचारको फाइल धुलो टकटक्याउने बेला आएको छ। यसका लागि नेपाली जनताको साथ चाहिन्छ। हामी मुलुकको भ्रष्टाचारको जरो उखेल्ने गरी हिँडेका छौं। हामी होस्टेमा हैसे गर्दै तपाईहरूसँगै हौसे गर्दै हिँडेका छौं। केही दल भ्रष्टलाई बचाउन लागेका छन्, सभापति रवि लामिछानेको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैले कसैलाई पनि बचाउन सक्ने अवस्था नरहेको बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका उहाँले सरकारले आफैभित्र त्यो देखिए पनि त्यसलाई कार्यवाही गरेर अगाडि बढाउने विकल्प लिएको पनि स्पष्ट पार्नुभयो। प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेश समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले राम्रो कामको शुरूआत गरिरहेको समेत दावी गर्नुभएको छ। मन्त्री शर्माले माओवादी मन्त्रीहरूले विगत र अहिले पनि अरू दलका मानिसले भन्दा राम्रो काम गरिरहेको जिकिर गर्नुभएको हो। बदमाशी माओवादी पार्टीबाट मन्त्री बनेकाहरूले पनि गरेको हुन सक्ने स्वीकार गर्दै उहाँले अरू दलका मन्त्रीहरूको तुलनामा भने कमै गल्ती गरेको दावी गर्नुभएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकाललाई बढी सुझबुझपूर्ण ढंगबाट अगाडि बढाएको भन्दै प्रशंसा समेत गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा शीर्ष नेतासहित उच्चपदस्थका सरकारी कर्मचारी मुछिएसँगै देश भ्रष्टाचार विरोधी प्रदर्शन शुरू भएको छ। देशमा बढ्दो भ्रष्टाचारप्रति आजित भएका सर्वसाधारण सड़कमा नै उत्रेर प्रदर्शन गर्न थालेका छन्। यसैबीच बढ्दो भ्रष्टाचार र नक्कली शरणार्थी काण्डमा संलग्न रहेकालाई कारवाहीको माग गर्दै तीनकुनेमा प्रदर्शन भएको छ। केही दर्जन मानिसहरूले भ्रष्टाचार विरोधी नारा लगाएर तीनकुनेको चर घुमाएका थिए। उनीहरूले यसपालिको हैजा भ्रष्टाचारीलाई लैजा, हाम्रो शत्रु भनेको देशद्रोही देशघाती भ्रष्टाचारी हो लगायतका प्लेकार्ड बोकेर हिँडेका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै हुन लागेको भारत भ्रमणमा नयाँ रेकर्ड बनाउने गरी काम हुने दावी गर्नुभएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघको आठौं महाधिवेशनबाट निर्वाचित कार्य समितिको शपथ ग्रहण समारोहलाई शनिबार सम्बोधन गर्दै उहाँले नयाँ रेकर्ड बनाउने गरी भारत भ्रमणको तयारी गरिरहेको बताउनु भएको हो। हामीलाई दबाव छ तर जनताको साथ छ। सरकारको काममा जनताको उत्साह देखिएको छ। उहाँले भन्नुभयो, युद्धको बेलामा पनि घेराबन्दी र सखा पार्ने रणनीति चिरेरै आएका हौं। अहिले पनि घेराबन्दी चिरेर अगाडि बढ्छौं। प्रधानमन्त्री प्रचण्डले अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि हिलो च्याप्ने कोसिस भइरहेको टिप्पणी गर्नुभयो। शनिबार बिहान जनकपुरबाट काठमाडौँ उड्न लागेको बुद्ध एयरको जहाजमा यात्रुले मुसा देखेपछि उडान स्थगित भएको छ। शनिबार बिहान 9:15 बजे काठमाडौँ उड्न लागेको बुद्ध एयरको उडान नम्बर 502 9N एजेल विमानको उडान स्थगित भएको हो। काठमाडौँ उड्न लागेको जहाजमा यात्रुले मुसा देखेपछि उडान रोकिएको नेपाल नागरिक उड्डयन प्राधिकरण सूत्रले जनाएको छ। उक्त जहाजमा 49 जना यात्रुहरू बोर्डिङ भइसकेका थिए। जनकपुरका यात्रु लिन सो जहाज बिहान 8 बजे काठमाडौँबाट यात्रु लिएर जनकपुर पुगेको थियो। जहाज काठमाडौँ उड्न लागेका बेलामा यात्रुले जहाजमा मुसा देखेका थिए। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङले सरकारले ल्याएको नीति तथा कार्यक्रम कर्मकाण्डी भएको बताउनु भएको छ। नेम्बाङले सरकारले ल्याएको कार्यक्रम देशको वर्तमान परिस्थितिलाई मध्यनजर नगरी ल्याएको बताउनु भएको छ। देशले भोगेको समस्यालाई पार लगाउने खालको नीति तथा कार्यक्रम आएन। जुन ढंगबाट आर्थिक अवस्थामा देश गुज्रेको छ त्यो अवस्थामा पार लगाउन कुनै पनि कार्यक्रम देखिएन। शनिबार नेकपा एमाले संसदीय दलका गण्डकी प्रदेशले आयोजना गरेको कार्यक्रममा पोखरा आउनुभएका नेता नेम्बाङले देशको अवस्था देख्दा दुःख लाग्ने गरेको बताउनु भएको छ। एमाले संसदीय दलले शनिबार सांसदहरूका लागि आयोजना गरेको अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न पोखरा आएका नेम्बाङले युवा पासपोर्ट बोकेर लाइनमा बसेको देख्दा आँसु आउने बताउनु भएको छ। अहिले हाम्रा युवाहरू पासपोर्ट हातमा लिएर लाइनमा लागेर विदेश जानुपर्ने अवस्था रहेको छ। नेम्बाङले भन्नुभयो, केही दिन अगाडि विदेशका कार्यक्रममा पनि पुगेको थिएँ, त्यहाँको अवस्था देख्दा मन दुख्यो, उहाँको भनाइ छ। बाँकीमा एक ट्राफिक प्रहरी ड्युटीमै कुटिएका छन्। शुक्रबार नेपालगंज नगरपालिका 17 परसपुरमा ट्राफिक चेकिङका लागि खटिएका प्रहरी सहायक निरीक्षक जंगबहादुर बस्नेत ड्युटी स्थलमै कुटिएका हुन्। आफूमाथि स्थानीय युवाले कुटपिट गरेको बस्नेतको भनाइरहेको छ। बस्नेत सहकर्मीको टोलीसहित सवारी चेकिङका लागि शुक्रबार अपराह्न 3:30 बजे परसपुर पुगेको थियो। उनका अनुसार 5 बजेसम्म चेकिङ गरेपछि कारलाई फर्कनै लाग्दा भे 11 प 1255 नम्बरको बुलेट मोटरसाइकल हुइकिँदै आयो। मोटरसाइकलमा थिए स्थानीय मेराज शेख। हेलमेट बिना मोटरसाइकल कुदाइरहेका मेराजले अगाडि ट्राफिक चेकिङ भएको देखेपछि हतारहतारमा मोटरसाइकल फर्काए, तर तीव्र गतिमा कुदाए। कार्यवाहीमा पर्ने डरले भागेका शेख मोटरसाइकल नियन्त्रणमा लिन नसकेपछि केही पर पुगेपछि सड़कमा पल्टेर घाइते भए। दुर्घटना भएको देखेपछि बस्नेत सहितको टोली उद्धारका लागि मेराज लडेको स्थानमा पुगेको थियो। मोटरसाइकल सहित लडेका मेराजलाई उठाउन लागेका बेला त्यहाँ उपस्थित केही व्यक्तिहरूले आफूमाथि आक्रमण गरेको प्रहरी सहायक निरीक्षक बस्नेतको भनाइरहेको छ। प्रहरी सहायक निरीक्षक बस्नेतसँगै गएका प्रहरी जवान मानबहादुर ठगुन्नाले आक्रोशित स्थानीयलाई सम्झाउने प्रयास गरेको, तर युवाहरूले हँसिया र बाँसको फाटोले आफूमाथि प्रहार गर्न थालेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हालै अमेरिकाले सार्वजनिक गरेको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता प्रतिवेदन 2022 प्रति असहमति जनाएको छ। अमेरिकाले सार्वजनिक गरेको प्रतिवेदनमा हिन्दू राज्यको पक्षमा अभिव्यक्ति दिनका लागि भारतको सत्तारूढ़ राजनैतिक दल भारतीय जनता पार्टी र भारतका अन्य हिन्दू समूहले रकम दिने गरेको उल्लेख गरेपछि राप्रपाले असहमति जनाएको हो। उक्त प्रतिवेदनप्रति असहमति जनाउँदै राप्रपाले नेपालस्थित अमेरिकी राजदूत मार्फत पत्रचार गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले अमेरिकी राजदूत डिन आर थम्पसनलाई लेख्नु भएको पत्रमा अमेरिकाले सार्वजनिक गरेको प्रतिवेदन एकपक्षीय र पूर्वाग्राही भएको टिप्पणी गर्नुभएको छ। प्रहरीले काठमाडौँको तारकेश्वर नगरपालिका 7 स्थित एक ज्योतिष केन्द्र बन्द गराएको छ। अत्याधिक भीड़ भएपछि प्रहरीले उक्त ठाउँ बन्द गराएको प्रहरी वृत्त बालाजुका डीएसपी मनोज कुमारले जानकारी दिनुभएको हो। वडा नम्बर 7 मा रहेको एक घरमा भाडा लिएर अलौकिक मनोवैज्ञानिक ज्योतिष प्रणाली नामका कम्पनी दर्ता गरिएको थियो, जहाँ गुरू भनिएका सीमान्त केसीसँग उपचार गराउन भन्दै आउनेको भीड़ लागेको थियो। बिरामीहरूलाई छोएरै निको बनाउने भन्ने भिडियोहरू सामाजिक सञ्जालमा भाइरल छन्, जसले गर्दा उनको आलोचना समेत भएको छ। कतिपयले ठगी धन्दा चलाएको ढोंग गरेको भ्रम फैलाउने गरेको आरोप समेत लगाएका छन्, तर यस बारेमा कुनै पनि उजुरी भन्ने नआएको डीएसपी कुमारले बताउनुभयो। भीड़भाड़ बढ़ी भएकाले व्यवस्थापन नगरिकन नखोल्न भनेर बन्द गरेका हौं। भीड़को व्यवस्थापन त उहाँहरूले नै गर्नु पर्यो, गर्छौं भन्नुभएको छ। उहाँले भन्नुभयो, वडाबाट स्वीकृति लिएर प्यान दर्ता गर्नुभएको रहेछ। उहाँले थप्नुभयो, भ्रम त के हो जानकारी भएन, ठगी भन्ने कुरा पनि आए। तत्कालका लागि हामीले हेर्दा देखेनौं, कतै निवेदन उजुरी पनि आएको छैन, उहाँको भनाइ छ। नेपाल समाजवादी पार्टीको केन्द्रीय समितिको बैठक जेठ 25 र 26 गते बस्ने भएको छ। नेसपाको हालै बसेको कार्यकारिणी समितिको बैठकले जेठको अन्तिम साता केन्द्रीय समिति बैठक बस्ने निर्णय गरेको हो। बैठकले पार्टीको आगामी कार्यदिशा तय गर्ने नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बताउनु भएको छ। साथै नेसपाले नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रघाती अपराध र राज्य सत्ताको नाङ्गो दुरूपयोग गर्ने उच्च तहका भ्रष्टाचारीलाई अध्यसम्मको कार्यवाही गर्न खुट्टा नकमाउन सरकारलाई आग्रह गरेको छ। विश्वका 43 देशमा 1 अर्ब मानिस हैजाको जोखिममा रहेको विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले जनाएको छ। डब्ल्यूएचओका अनुसार यस वर्ष अहिलेसम्म 24 देशमा हैजाको प्रकोप देखिएको छ। गएको वर्षको मे महिनामा मात्रै 15 देशमा हैजाको प्रकोप देखिएको थियो। सामान्यतया हैजाको प्रकोपबाट मुक्त रहेको भनिएका देशहरू पनि पछिल्लो समय यसबाट प्रभावित भएका छन् र मृत्युदर 100 भन्दा धेरै रहेको छ। गरिबी, द्वन्द्व, जलवायु परिवर्तन र यसले निम्ताएको जनसंख्या विस्थापनका कारण पनि संक्रमण बढेको डब्ल्यूएचओको कार्यक्रमका व्यवस्थापक हेनरी ग्रेलले बताउनु भएको छ। हैजाबाट प्रभावित देशको संख्या बढ्दै जाँदा रोकथाम र परिवर्तन कार्यका लागि उपलब्ध स्रोतहरू कम छन्। साथै खोप अभियान नराम्ररी प्रभावित भएको छ। क्यालिफोर्नियाको एक महिलाले यस्तो खरिद सम्झौता गरेकी छिन् कि सारा संसार चकित परेको छ। वास्तवमा उन 50 वर्षकी रुबिया डेनियलले 3वटा घर किनेकी छन्। अब यसका लागि उनले तिरेको मूल्य विश्वास गर्न नसकिनेछ। इटालीको सिसिलामा रुबियाले $3.30 लगभग 440 रुपियाँमा 3वटा घर किनेकी थिइन्। यससँगै रुबिया पनि 10,000 जनसंख्या भएको यहाँको सानो सहर मुसोमेलियामा बस्न आएकी थिइन्। देशमा किनेका 3वटै सम्पत्तिका लागि ड्यानियलसँग ठूलो योजना रहेको छ। त्यहाँ पुगेपछि उनले एउटा घर बनाइदिने र अर्को दुईलाई शहरको हितका लागि तयार गर्ने जनाएकी छन्। उनी आफ्नो एउटा घरलाई आर्ट ग्यालरीको रूपमा रूपान्तरण गर्ने जनाएकी छन्, जबकि अर्को घरलाई समुदायको कल्याण केन्द्रका रूपमा विस्तार गर्ने योजना छ। यसमा कल्याण केन्द्र उनको सबैभन्दा ठूलो परियोजना हो। घर जग्गा खरिद गरेपछि डेनियलले यसका लागि काम गर्न थालेकी छन्। हालसम्म दुईवटा सम्पत्तिको बाहिरी भागको काम सकिएको छ, तर कल्याण केन्द्रको काम भने शुरू हुन बाँकी रहेको छ। इटालीमा धेरै शहरमा यति कम मूल्यमा घरहरू बिक्री भइरहेका छन्। इटाली महामारीले विश्वमा आक्रमण गर्नु अगाडि नै घट्दो जनसंख्याको गम्भीर मुद्दामा सामना गरिरहेको थियो र यहाँ खाली शहरहरूमा घरहरू अचम्मको मूल्यमा बेचिँदैछ। 2019मा सिसिली शहरको क्षेत्रलाई पुनरुत्थान गर्ने प्रयासमा $1 भन्दा कममा घर बेचिएको थियो। बचतकर्ताले बैंकमा राखेको 1.5 करोड़ रूपियाँ चोरी गरेको अभियोगमा एभरेस्ट बैंक इटहरी शाखाका प्रबन्धक सहित 9 जना पक्राउ परेका छन्। सुनसरी प्रहरीका अनुसार प्रबन्धक विश्वराज साकी सहित 9 जनालाई बचतकर्ताले 1,50,30,434 रूपियाँ चोरी गरेको आरोप लागेको छ र उनीहरूलाई पक्रेको हो। सर्वसाधारणको खाताबाट रकम चोरी भएपछि प्रबन्धकको मिलेमतो हुन सक्ने देखिएको सुनसरी प्रहरी प्रवक्ता डीएसपी राजकुमार राईले जानकारी दिनुभएको हो। 33 जना बचतकर्ताको खाताबाट रकम चोरी भएपछि प्रहरीले बैंकको इटहरी शाखाका प्रबन्धक सिन्धुपाल्चोक 12 8 घर भएका 42 वर्षका साक्य सहित 9 जनालाई पक्राउ गरेको हो। उनीहरूमध्ये 7 जना बैंकका कर्मचारी हुन्। 5 महिनाको अवधिमा 33 जना ग्राहकबाट खाताबाट 1,50,23,434 रूपियाँ चोरी भएको हो। अभिनेता अनमोल केसी र अभिनेत्री जसिता गुरुङको जोडी दर्शकले पर्दामा देख्न पाउने भएका छन्। निर्माता रोहित अधिकारीले बनाउन लागेको फिल्म फर्की फर्कीमा अनमोल र जसिता जोडीको रूपमा देखिने भएका हुन्। निर्माता रोहित अधिकारीले सामाजिक सञ्जाल मार्फत फिल्मका लागि अनमोल र जसिता फाइनल भएको जानकारी दिएका छन्। यो जोडी यस अगाडि पनि भुवन केसीको निर्माणमा रहेको फिल्म एन्टी हिरोमा देखिने चर्चा थियो। फिल्म निर्माणको काम भने अगाडि बढ्न सकेन। रोहित अधिकारी फिल्मको ब्यानरमा निर्माण हुन लागेको फिल्म फर्की फर्की सुयोग गुरुङले निर्देशन गर्दैछन्। सुयोगले यसअगाडि फिल्म सानो मन निर्देशन गरेका थिए। फिल्मको छायाङ्कन जेठको अन्तिम सातामा शुरू गर्ने तयारी रहेको छ। तर यदि पानीले दुःख दिएको खण्डमा भदौमा फिल्मको छायाङ्कन पुग्नेछ। फिल्मको छायाङ्कन नेपालका विभिन्न स्थानमा हुनेछ। अमेरिकाले आफूमाथि लादेको नाकाबन्दीको प्रतिकार गर्दै रूसका पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामा सहित 500 जना उच्चपदस्थ अमेरिकी नागरिकहरूमाथि रूसले प्रतिबन्ध लगाएको छ। रूसी विदेश मन्त्रालयले पूर्व राजदूत जन हटेम्यान्स सिनेटहरूका साथै प्रख्यात टेलिभिजन कार्यक्रम प्रस्तोता जिम्मी किमेल, कोलबर्ट, सेथ मैस लगायत अमेरिकी नागरिकलाई रूस प्रवेशमा निषेध गरेको केबल न्यूज नेटवर्क सीएनएले जनाएको छ। वाशिङटनको दुर्भावनापूर्ण हरेक कदमको जवाफ मस्कोले दिनेछन्। यो कुरा उसको हातमा ज्ञात होस्, जसरी रुसी विदेश मन्त्रालयले अमेरिकी नागरिकमाथि लगाएको प्रतिबन्ध उल्लेख गरिएको थियो। करिब 15 महिनादेखि रूस र युक्रेनबीच युद्ध जारी छ। अमेरिका लगायतको पश्चिमी देशले युक्रेनमाथि भएको रुसी हमलाको निन्दा गर्दै मस्कोमाथि आर्थिक नाकाबन्दी गरेका छन्। हवस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौ। नमस्कार।